हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू कक्षा 9 को यो कर पाठ 2 करको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। र यो कर अहिले पढौँला, त्योभन्दा पहिला छलफल गरौँ है। अब हेर्नुहोस् त, यो हाम्रो नेपाल सरकार है, नेपाल सरकार भने त बुझ्नुहुन्छ है। नेपाल सरकारले विभिन्न कर्मचारीहरूलाई तलब खुवाइरहेको हुन्छ हैन, शिक्षकहरूलाई, निजामती कर्मचारीहरूलाई, अनि जति पनि छन् हैन राष्ट्र सेवक कर्मचारीहरू सबैलाई चाहिँ सेलरी दिन्छ। कहाँबाट दिन्छ होला त? नेपाल सरकारको आम्दानीको स्रोत चाहिँ के होला? यसो विचार गर्नुहोस् त। त्यस्तै हाम्रो के भन्छ गाउँटोलमा, सहरमा जहाँ पनि ठुल्ठुलो चाहिँ हस्पिटल बनेको हुन्छ, सरकारी अस्पताल बनेको हुन्छ हैन, पानी ट्याङ्की बनेको हुन्छ, यस्ता विभिन्न कुराहरू बनिरहेका हुन्छन्, रोड बनिरहेको हुन्छ। कसरी चाहिँ अब सरकारले बनाउँछ होला त? सरकारसित कहाँबाट पैसा आउँछ होला भन्ने कुरा त हामीले सोचिरहेका हुन्छौँ होला, तपाईँहरूले पनि सोच्नु भएको होला। हो, त्यो पैसा चाहिँ यही करबाट आउँछ, करबाट आउँछ है। विभिन्न क्षेत्रमा चाहिँ यहाँ कर लगाएको हुन्छ, सरकारले कर लगाउँछ। हो, त्यही करबाट चाहिँ आएको आम्दानी भएको पैसाले चाहिँ विकासका कामहरू अनि विभिन्न कर्मचारीहरूलाई तलब खुवाउने कुराहरू सबै चाहिँ कहाँबाट गर्छ? यही करबाट प्राप्त भएको आम्दानीबाट चाहिँ गर्ने गर्छ। अब हेर्नुहोस् त, मैले कर भनेर यहाँनिर लेखेको छु। यो कर भने ट्याक्स भन्छन्, जसलाई के हो त यो ट्याक्स भन्यो? कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानीलाई नै कर भनिन्छ। कुनै व्यक्ति हुन सक्छ, फर्म हुन सक्छ हैन, कम्पनी हुन सक्छ। व्यक्ति भनेको अब इन्डिभिजुअल मान्छेहरू भए, फर्म हैन, विभिन्न फर्महरू खोल्या हुन्छ नि, त्यो फर्मले या कम्पनीहरू पनि हुन सक्छ है। कानुन बमोजिम सरकारलाई चाहिँ के तिर्नुपर्ने हुन्छ? हामीले अनिवार्य रूपमा चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ, त्यसैलाई चाहिँ कर भनिन्छ। कुरो बुझ्नुभयो होला है। अब हेर्नुहोस् त यहाँ तल, राज्यको आम्दानीको मुख्य स्रोत कर हो। राज्यको आम्दानीको मुख्य स्रोत चाहिँ के रहेछ? कर। करबाट चाहिँ आम्दानी गर्ने रहेछ। कसले? सरकारले है। सरकारले देशको नियमित, आंशिक वा आकस्मिक विकासात्मक गतिविधि यही करबाट सञ्चालन गरिरहेको हुन्छ। मैले अघि पनि कुरा गरेँ, सरकारले देशका जो नियमित हुन्छ, आकस्मिक हुन्छन् है, नियमित भइराख्ने कुराहरू हैन, आकस्मिक कुनै कुराहरू, जस्तै आकस्मिक नियमित भने त बुझ्नुहुन्छ, आकस्मिक भन्नाले बाढी पहिरो गयो, भूकम्प आयो, हो त्यस्ता कुराहरूमा पनि यही करबाट प्राप्त भएको आम्दानीबाटै गर्छ। र विकासात्मक भन्ने त बुझ्नुहुन्छ, विकासका कार्यहरू भइरहन्छ नि, हो यी गतिविधिहरू करबाटै सञ्चालन गरिरहेको हुन्छ है। नेपालमा प्रचलनमा रहेका करहरू, नेपालमा केही करहरू चाहिँ प्रचलनमा रहेका छन्। सवारी कर भनेर है, सवारी साधन भनेको त गाडीहरू है, यिनीहरूले कर तिर्नुपर्ने हुन्छ है, त्यो कर त्यसमा लाग्छ, सवारी साधनमा लाग्ने। घर बहाल, घर बहाल भन्नाले घर हामीहरू भाडामा दिइरहेका हुन्छौँ नि, हो त्यहाँबाट पनि कर तिर्नुपर्छ। भन्सार कर भन्नाले विदेशबाट सामान ल्याउनु पर्यो या विदेशमा सामान हामीहरूले निर्यात गर्नुभयो, आयात निर्यात दुइटै गर्दाखेरि चाहिँ भन्सारमा कर लाग्छ, त्यो भन्सार कर भइहाल्यो। आयकर, आयकरको बारेमा त आज हामी अगाडि छलफल राम्रोसँग गर्छौँ, त्यो अहिले कुराकानी गरिहालौँला, इन्कम ट्याक्स अहिले कुरा गरौँला है आयकरको बारेमा। मूल्य अभिवृद्धि कर, भ्याट भन्ने सुन्नुभयो होला नि, भ्याट भन्ने सबैले सुन्नुभयो होला। हो, यो भ्याट भनेकै मूल्य अभिवृद्धि कर हो। यसमा चाहिँ अब सामानहरूमा चाहिँ यो लाग्ने गर्छ मूल्य अभिवृद्धि कर, यो पनि एक प्रकारको कर भइहाल्यो। सम्पत्ति कर, आफूसित भएको प्रपर्टी सम्पत्तिहरूमा पनि कर लाग्छ। सामाजिक सुरक्षा कर भनेर सरकारले काटिरहेको हुन्छ, 1% यो सामाजिक सुरक्षा कर चाहिँ अनिवार्य रूपले काट्ने भनेर कर्मचारीहरूको, शिक्षकहरूको हैन, सबैको चाहिँ 1% सामाजिक सुरक्षा कर काट्छ, यो पनि हुन्छ है। यी यस्ता प्रकारका करहरू चाहिँ हाम्रो नेपालमा प्रचलनमा रहेका करहरू हुन् है। हामी सबैले अनिवार्य रूपमा कर तिर्नुपर्छ। कर तिर्नु असल नागरिकको कर्तव्य हो, कर तिर्नै पर्छ। कर तिर्यो भने त हामीहरूको करबाटै चाहिँ हामीहरूको सरकारले चाहिँ विभिन्न विकासात्मक कामहरू देखि लिएर सेलरी चाहिँ दिने कुराहरू लिएर सबै काम गर्छ। कुरो बुझ्नुभयो कि भएन? हामी यदि नेपालमा बसिरहेका छौँ भनेपछि जस्तै हाम्रो घर चलाउनका लागि हामीले इमान्दारितापूर्वक काम गर्नु पऱ्यो कि परेन? हो, नेपाल पनि हाम्रै घर हो नि। त्यसैले प्रत्येक नागरिकले चाहिँ कर तिर्नै पर्छ। हामीले कर तिरेनौँ भनेपछि के हुन्छ? कर तिरेनौँ भनेपछि नेपाल सरकारले त्यस्ता राम्रा कामहरू गर्न सक्दैन, हैन? राम्रा कामहरू नगर्न सक्नु भने हाम्रो देश पछाडि हुन्छ, देश पछाडि भए हामी पछाडि पऱ्यौँ। त्यसैले कर तिर्नै पर्छ। करलाई जहिले पनि हामी प्रतिशतमा व्यक्त गरिन्छ है, पर्सेन्टमै हो, अर्थात् प्रतिशतमै चाहिँ करलाई चाहिँ हामी देखाउने अर्थात् व्यक्त गर्ने गर्छ है। ल, मैले अघि भनेको थिएँ नि त आयकरको बारेमा पछि पढाउँला भने यसलाई इन्कम ट्याक्स भन्छन् है। अब यो के हो त आयकर भने? व्यक्तिगत वा संस्थागत, संस्था उद्योग या कम्पनी हुनसक्छ है। व्यक्तिगत वा संस्थागतले गरेको आम्दानीमा, व्यक्तिले गरेको आम्दानी होस् या संस्थाले गरेको आम्दानी होस्, आम्दानीमा लाग्ने करलाई आयकर भनिन्छ। व्यक्ति वा संस्थाले जो गरेको आम्दानी हुन्छ त्यसमा जो कर लाग्छ त्यसलाई आयकर भनिन्छ है। मूलतः आय, पारिश्रमिक तथा नाफामा लाग्ने कर नै आयकर। के केमा? आयमा, पारिश्रमिकमा, नाफामा। आयमा लाग्ने कर, पारिश्रमिकमा लाग्ने कर अथवा नाफामा लाग्ने कर नै आयकर हो है। आयकर ऐन 2058, अब एउटा ऐन छ नेपाल सरकारको 2058 आयकर ऐन अनुसार आयका शीर्षकहरू रोजगारीमा आय लाग्छ, अर्को आयकर लाग्छ, व्यवसायमा आयकर लाग्छ, लगानीमा कुनैमा हामीले लगानी गऱ्यौँ भने त्यसमा पनि लाग्छ, र आकस्मिक लाभ है, कुनै आकस्मिक लाभ भयो हामीलाई भने त्यसमा पनि कर लाग्ने हुन्छ है। आकस्मिक लाभ भन्ने पनि बुझ्नुहुन्छ, आकस्मिक लाभहरू भनेको विभिन्न पुरस्कारहरू के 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 हुन्छ त्यस्तो पाइयो भनेपछि है, त्यसमा पनि हामीलाई कर लाग्ने गर्छ है। अब हेर्नुहोस्, नेपालमा आयकरको व्यवस्थापन गर्ने जिम्मेवारी कसको छ? आन्तरिक राजस्व विभागलाई तोकिएको छ। आन्तरिक राजस्व विभागले चाहिँ नेपालको आयकरको व्यवस्थापन गर्ने गर्छ, जसको विवरण विभागको वेबसाइट, यो विभागको वेबसाइट है, विभागको वेबसाइट हो, यहाँबाट चाहिँ हेर्न सकिन्छ है। यो वेबसाइटबाट हामी हेर्न सक्छौँ। कुरो बुझ्नुभयो होला है। यो आयकरको बारेमा हामीले यहाँनिर कुराकानी गऱ्यौँ है। ल, अब हामीले यी कुराहरू यताकै करको बारेमा चाहिँ केही कुराहरू हामीले थाहा पाउनै पर्छन् है, थाहा पाउनु पर्छन्। रोजगारीको आय मात्र हुनेका लागि रोजगारी चाहिँ हुन्छ नि, हो, त्यो रोजगारीमा जो छ तिनका लागि आय हुनेका लागि अब करको दायराहरू कस्तो छ त हैन, करको दायराहरू कस्तो छ त्यसको बारेमा हामी यहाँ छलफल गर्छौँ है। रोजगारीमा है, रोजगारी भनेको जागिर सागिर भएको पनि रोजगारी भन्छन् है, जागिर भन्छ नि, हो, त्यो जागिरलाई रोजगारी भन्छन् है। अब यस्तोका लागि चाहिँ के छ त अब नेपालमा हेरौँ है। यहाँ एकल व्यक्ति र दम्पति भनेको छ। एकल व्यक्ति भनेको बिहे नगरेको मान्छे, त बुझ्नुहुन्छ नि, दम्पति भनेको बिहे गरेको मान्छेलाई दम्पति भनिन्छ है। यदि एकल व्यक्ति छ भने रु 5 लाखसम्मको करयोग्य आय, 5 लाखसम्म उसले कमाइरहेछ भनेपछि कर 1% तिर्नुपर्छ। कुरो बुझ्नुभएको भएन? 5 लाखसम्म कमाइरहेछ भनेपछि कुरो बुझ्नु होला है। यदि उसले रु 6 लाखसम्म, तर त्यही एकल व्यक्तिले 5 लाखसम्म चाहिँ दम्पति छ भने 6 लाखसम्म करयोग्य आय चाहिँ 1% हुन्छ। बिहे गरेको छ भनेपछि 6 लाखसम्म 1% तिर्नु पर्यो। यदि बिहे गरेको छैन भनेपछि 5 लाखसम्म मात्रै हुने भयो। कुरो बुझ्दै हुनुहुन्छ होला नि। 5 लाख भन्दा बढी र 7 लाखसम्मको करयोग्य आय, 5 लाखदेखि 7 लाखसम्म 10% तिर्नु पर्यो एकल व्यक्तिले। तर त्यही चाहिँ अलिक बढी हुन्छ। यहाँ 5 लाख, यहाँ हेर्नुहोस् त 6 लाख छ नि, यहाँ 6 लाख भन्दा बढी 8 लाखसम्म, उसले 7 लाखसम्म, एकल व्यक्तिले 7 लाखमै 10% तिर्नु पर्यो, तर दम्पतिले चाहिँ 8 लाखसम्म 10% तिर्नु। कुरो बुझ्दै हुनुहुन्छ होला, मैले भनिरहेको कुरा बुझिराख्नु भएकै होला है। अब अर्को हेर्नुहोस् त, 7 लाखभन्दा बढी, 7 लाखभन्दा बढी तर 10 लाखसम्मको आयमा है, 7 देखि 10 लाखसम्म कमायो भनेपछि 20% कर तिर्नुपर्छ एकल व्यक्तिले। तर यही अब 8 लाखदेखि 11 लाखसम्म कमायो भने 20% तिर्नुपर्छ कसले? दम्पतिवाला है। त्यसपछि 10 लाखदेखि 10 लाखभन्दा बढी तर 20 लाखसम्मको करयोग्य आय, 10 लाखभन्दा चाहिँ बढी तर 20 लाखसम्म भने 30% तिर्नुपर्ने एकलले, 1 लाखभन्दा बढी 20 लाखसम्म चाहिँ अर्थात् 11 लाखदेखि 20 लाखसम्म चाहिँ दम्पतिले भएकोले 30%। अब 20 लाखभन्दा बढी कमाएपछि एकलले पनि 36, दम्पतिले पनि 20 लाखभन्दा बढीमा त 36% तिर्नुपर्ने हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? दम्पतिवालाहरूलाई अलिकति चाहिँ बढी दिएको हुन्छ। किन? दम्पति बिहे गरेपछि श्रीमती हुन्छ, छोराछोरी हुन्छन् है, त्यही भएर बढी दिएको हुनसक्छ है। अब हेर्नुहोस् त अर्को चाहिँ यहाँ एकलौटी फर्मका रूपमा व्यवसाय मात्र हुनेका लागि, एकलौटी फर्मका रूपमा व्यवसाय मात्र हुनेका लागि है, एकलौटी कुनैले फर्म दर्ता गरेको छ भनेपछि त्यसका लागि चाहिँ है, त्यसका लागि चाहिँ के हुन्छ त? अब कर कसरी चाहिँ कर चाहिँ हुन्छ यो चाहिँ हेरौँ है। एकल व्यक्ति छ भने, एकलौटी फर्म दर्ता गर्ने एकल व्यक्ति छ भने रु 5 लाखसम्मको कर आयमा करै लाग्दैन। दम्पति छ भने 6 लाखसम्म करै लाग्दैन, कर नलाग्ने भनेको छ नि। 5 लाखदेखि 7 लाखसम्म 10%, यहाँ 6देखि 8 छ भने 10%। अघि माथिको जस्तै छ सेम। माथि हेर्नुहोस् त, यी माथिमा के थियो? 5देखि 5मै 1% लागिरहेको थियो, 5देखि 7मा 10, 6देखि 8मा 10, सेम छ यहाँ पनि तल हेर्नुहोस् त, 5देखि 7मा 10, 6देखि 8मा 10, सेम हो माथिको जस्तै। 7देखि 10मा 20, माथिको जस्तै 8देखि 11मा 20, फरक मात्रै सुरुको वालामा कर लाग्दैन, सेम हो कहाँदेखि कहाँसम्म रेन्ज सेम छ, तर कर लाग्ने दायरा चाहिँ सुरुको वालामा कर नलाग्ने मात्रै हो। कुरो बुझ्नुभयो भएन? कर नलाग्ने कुरो बुझ्दै हुनुहुन्छ होला है। त्यस्तै 10देखि 20मा 30%, दम्पतिका लागि 11देखि 20मा 30%। अनि एकलौटी फर्म दर्ताकै लागि एकल व्यक्तिका लागि 20भन्दा माथिमा त्यही 36%, 20 लाखभन्दा बढीमा यहाँ पनि 36%, माथिको जस्तै हो, सुरुमा चाहिँ कर नलाग्ने। कुरो बुझ्नुभयो भएन? यसरी चाहिँ यसलाई पनि बुझ्नु पर्यो। अब आयकरमा छुट हुने अवस्था, कुन कुन अवस्थामा चाहिँ आयकरमा छुट हुन्छ? छुट हामीले आयकर लाग्ने कुरा त गऱ्यौँ होइन, छुट चाहिँ कर्मचारी सञ्चय कोषमा जम्मा गरिएको रकम वा नागरिक लगानी कोषमा जम्मा गरिएको रकम, कर्मचारी सञ्चय कोष भन्ने हुन्छ होइन, त्यसमा जम्मा गर्नुभएको छ या एउटा नागरिक लगानी कोष पनि छ, त्यसमा जम्मा गर्नुभएको छ भने चाहिँ कर लाग्दैन। तर सीमा पनि छ, कतिसम्म जम्मा गर्यो भने चाहिँ लाग्दैन। निर्धारण योग्य आयको एक तिहाई निर्धारण गरेको छ त्यसको एक तिहाई र 3 लाख रुपियाँमा जुन कम हुन्छ सोही बराबरको रकम। निर्धारण गरिएको एक तिहाई कम भए अथवा 3 लाख रुपियाँमा चाहिँ जुन कम हुन्छ त्यही चाहिँ है, बुझ्नुभयो नि? धेरै जति पाए त्यति त हुँदैन, सीमा त हुन्छ है। जीवन बिमा गरे बापत तिरेको प्रिमियम खर्च है, वार्षिक रूपले बिमा तिर्दै हुनुहुन्छ, यदि बिमाको किस्ता चाहिँ वार्षिक रूपमा 40,000 मा जुन कम हुन जान्छ प्रिमियम अथवा 40,000, अर्थात् 40,000 या 40,000 भन्दा तल जुनसुकै पनि बिमा बनाउनु भएको छ, दम्पतिको पनि भए हुन्छ है, यहाँ दम्पतिको बनाउनु भएको छ भने पनि हुन्छ, आफ्नो भए पनि हुन्छ, त्यस्तोमा चाहिँ कर छुट हुने गर्छ 40,000 भन्दा तल वार्षिक प्रिमियम छ भनेपछि है, 40,000 या 40,000 भन्दा तल। धार्मिक कार्यका लागि गरेको खर्च तथा चन्दा दिएको रकम है, यस्तो छ भने पनि हामीहरूको कर छुट हुन्छ। समायोजित करयोग्य आयको 5% र रु 1 लाखमा जुन कम हुन्छ सो बराबरको रकम है, यति चाहिँ गर्नुभएको छ भनेपछि चाहिँ के हुन्छ, यहाँ चाहिँ आयकरमा छुट हुने गर्छ। दुर्गम क्षेत्रमा कार्यरत व्यक्तिको करयोग्य आय दुर्गम क्षेत्रको आधारमा है, क वर्ग क्षेत्रमा रु 50,000, ख वर्ग क्षेत्रमा रु अनि 50,000, ख वर्गमा यो कति 4 लाख है, 4 लाख, ग वर्ग क्षेत्रमा 30,000, घ वर्ग क्षेत्रमा 20,000, अनि 40 होइन 40 एकैछिन है, यहाँनिर यो 40,000 हुनुपर्ने हो। मैले चाहिँ बुझेअनुसार 40 लाख 4 लाख देखिएछ, 4 लाख हुने कुरा त भएन, 40,000 हुनुपर्ने है। 40,000 गका लागि 30, घका लागि 20, ङ वर्ग क्षेत्रमा रु 10,000 घट्दै आइरहेछ नि, 4 लाख त हुने कुरा भएन, 40 बुझ्नु होला। ल ठिक छ। वैदेशिक भत्ताको 75% रकममा, वैदेशिक जो भत्ता हुन्छ नेपाल सरकारको विदेश स्थित कूटनीतिक यो नियोगमा कार्यरत कर्मचारीहरूलाई 75% रकममा चाहिँ के हुन्छ, करको छुट हुन्छ। औषधि उपचारमा लागेको खर्च, स्वीकृत औषधि उपचार खर्च बापत बिल बमोजिमको वास्तविक खर्च रकममा 15% र रु 750 मा जुन कम हुन्छ त्यही रकम। कुरो बुझ्नुभयो होला नि। यसमा चाहिँ के हुन्छ, छुट चाहिँ हुन्छ है। देखिराख्नु भयो होला, तिमीहरू किताबमा छ है, यो देख्नुहुन्छ है। अब हेर्नुहोस् त, यो अपाङ्गता भएका व्यक्तिले पाउने छुट सुविधा। अपाङ्गता व्यक्तिले तोकिएको सीमामा थप 50% थप रकममा है, जो तोकिएको सीमा हुन्छ त्यसमा थप 50% थप रकममा चाहिँ छुट पाइन्छ है। स्वास्थ्य बिमा बापत तिरेको प्रिमियममा वार्षिक प्रिमियम रु 20,000मा जुन कम हुन जान्छ, अब 20,000 अथवा 20,000 भन्दा तल जो तिर्नु भएको छ बिमा बापत त्यो चाहिँमा छुट पाइन्छ। सामाजिक सुरक्षा कोषमा योगदान गरे बापत, सामाजिक सुरक्षा कोषमा योगदान गरे बापत वार्षिक अधिकतम रु 5 लाखसम्म चाहिँ छुट पाइन्छ। रोजगारीको आय मात्र भएका महिलाको हकमा आयकरमा कति 10% छुट हुने रहेछ महिलाहरूलाई फेरि है। सामाजिक सुरक्षाको रूपमा दिइने सबै प्रकारका भत्ताहरूमा छुट, त्यसको सीमा कुनै छैन है, यिनीहरूमा सीमा नै छैन, सबै छुट पाइने भएले दाइजो, छात्रवृत्ति, अपुताली, इच्छापत्र बापत प्राप्त रकममा पनि छुट पाइन्छ, त्यसका लागि कुनै सीमा छैन है। अनि आफ्नो स्वामित्वमा रहेको निजी भवनको बिमा बापत तिरेको प्रिमियम रकममा, आफ्नो स्वामित्वमा रहेको जुन निजी भवनको बिमा बापत तिरेको प्रिमियम रकममा वार्षिक प्रिमियम 5,000 वा जुन कम होस् 5,000 या 5,000 भन्दा तल छ भने त्यसमा पनि छुट पाइने भयो है। कुरो बुझ्दै हुनुहुन्छ होला नि। त्यस्तो अर्को के छ हेर्नुहोस् त, निवृत्ति भरण आयमा, निवृत्ति भरणमा चाहिँ तोकिएको सीमामा 25% थप रकममा चाहिँ कर लाग्दैन है। तोकिएको रकम छ त्यसमा 25% थप कर लाग्ने भएन निवृत्ति भरण चाहिँ है। निवृत्ति भरण भनेको पेन्सन है। एकलौटी फर्म दर्ता भएका करदाताको हकमा, एकलौटी फर्म दर्ता गर्छ भनेपछि, एकलौटी फर्म दर्ता छ भनेपछि निवृत्ति भरण बापतको आय निवृत्ति भरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा 1% को कर लाग्ने छैन, 1% कर लाग्ने छैन। यस्तोमा चाहिँ तिमीहरूको किताबमै छ, मैले किताबमै देखाएँ सबैको है। यसको बारेमा जान्नु चाहिँ पर्छ हामीहरूले भन्न खोजेको हो। ल अभ्यास हेरौँ है। अभ्यासको यो पहिलो प्रश्न, नेपालमा मासिक रु 60,490 कमाउने र वार्षिक रु 35,500 को जीवन बिमा गरेका एकजना अधिकृत तहका कार्यरत विवाहित कर्मचारीले प्राप्त गर्ने चाडपर्व खर्चसहितको 13 महिना बराबर एक वर्षको आम्दानी हिसाब गर्दा वार्षिक कति रुपियाँ आयकर तिर्नुपर्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त यो प्रश्न है, समाधान यहाँ मासिक तलब उसको 60,490, वार्षिक आय कति होला उसको 13 महिनाको पाइरहेछ भने इन्टु 13, यो एक महिना इन्टु 13 गरेछ 7,86,370 रुपियाँ चाहिँ आयो। कुरो बुझ्नुभयो होला है। अब जीवन बिमा बापत वार्षिक प्रिमियम उसको कति छ 35,500। अब करयोग्य रकम बिमा त 40,000 या 40,000 भन्दा तलको बिमामा त कर लाग्दैन, त्यसैले उसको जो जम्मा रकम छ 13 महिनाको त्यहाँबाट हामी 35,500लाई घटाइदिने 86,370बाट 35,500 घटाउँदाखेरि कति आयो हेर्नुहोस् त, 7,50,870 रुपियाँ आयो। कर यतिमा अब कर लाग्छ है। करयोग्य रकमलाई आयकरको सीमा अनुसार लेख्दा, आयकरको सीमा अनुसार लेखौँ। हाम्रो जम्मा कर कसमा लाग्ने हो? करयोग्य रकम कति हो? 7,50,870 हो, हो कि होइन? हो। अब यसमा 6 लाखसम्म त विवाहित हो नि, विवाहित भएर 6 लाखसम्म 1% लाग्छ होइन, 6 लाखसम्म 1% लाग्छ, बुझ्नुभयो भएन? प्लस अब 7,50,870बाट 6 लाख त आइसक्यो, बाँकी कति बच्यो? अब 6 लाखमा 1% लाग्यो, बाँकी 1,50,870मा 10% लाग्ने भयो। यो त बढी भयो नि त। अब दम्पतिका लागि पनि यसमा छुट मिल्ने, यसमा 10% लाग्ने भयो। 1 लाखसम्म 6 लाखसम्म 1% हो, र 6 लाखभन्दा बढी भइहाल्यो भने त 10% हुन्छ। कहाँसम्म चाहिँ हामी अघि पढाएको थियौँ नि, जम्मा चाहिँ हामीहरूको कति लाखसम्म, 8 लाखसम्म, छभन्दा माथि गयो भनेपछि चाहिँ 8 लाखसम्म चाहिँ हामीहरूले 10% हुन्छ। अब यसलाई चाहिँ जम्मा वार्षिक आय कति भयो? 6 लाखको 1%, त्यसैले 6 लाखको 1% र यसको चाहिँ 1,50,870को चाहिँ 10%। अब को भनेको ठाउँमा के हुन्छ? गुणन हुन्छ। 6 लाख 6 लाख को भनेको ठाउँमा गुणन 1 जस्ता जस्तै प्रतिशत चिन्ह हट्यो, के हुने भयो? 100। यहाँ पनि 1,50,870 गुणा 10 को भनेको गुणन भइहाल्यो, 10 10 प्रतिशत आउनु 6ले भाग गर्ने। अब 2 शून्यले 2 शून्य, यहाँ 6000 बच्यो, रु 6000 बच्यो, 2 शून्य 2 शून्य काट्दाखेरि 6000 मात्रै बच्यो। यहाँ पनि एउटा शून्यले एउटा शून्य, एउटा शून्यले एउटा शून्य, रु कति बच्यो? 15,870, होइन 15,087 रुपियाँ, 15,087 रुपियाँ चाहिँ बच्यो। 1 10 100 हजार 10 हजार, ठिक छ, 15,087 रुपियाँ चाहिँ यहाँबाट। अब दुइटैलाई जोड्यो भने 21,087 रुपियाँ चाहिँ उसले वार्षिक चाहिँ कर तिर्नुपर्ने रहेछ। यसरी चाहिँ हामीहरूले आज केही चाहिँ कर सम्बन्धी कुराकानी पनि गऱ्यौँ होइन, के कस्तो हुन्छ भनेर, त्यो सँगसँगै एउटा प्रश्न पनि गऱ्यौँ। बाँकी प्रश्न चाहिँ हामीहरू अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।